धरानको हकमा चाहिँ मेयर पदको लागि को योग्य उम्मेद्वार छ जस्तो लाग्छ? ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् है ज्ञान सर, तपाईँ भनेको एकदम ठ्याक्कै भन्ने मान्छे हो कि।
यो चाहिँ म ठ्याक्कै होइन, मलाई तर यो अलि ठ्याक्कै चाहिँ म भन्न सकिनँ होइन, तर मेरो नजरमा त मैले हिजोको दिनमा देखेको त मैले हाम्रो आइन्द्र विक्रम बेघारज्यूलाई नै हो मैले चाहिँ, किनभने उहाँ भनेको एउटा धरानको हितको लागि स्टार्टिङमा राम्रै काम गर्नुभएको थियो, बिचमा के भयो त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर, अनि तपाईँको नजरमा
तर उहाँ अझै पनि तपाईँ चाहिँ सचिने मौका छ होइन, र तपाईँ चाहिँ पार्टीका दबाबहरू नहेरिकन धरानी जनताको र हामी धरानी हो हामी,
मान्छे ठ्याक्कै भएर 84मा चाहिँ मेयर पदको लागि चाहिँ आइन्द्र विक्रम बेगा देख्नुभएको छ, त्यही लागिरहेको छ, देखिरहेको
मलाई चाहिँ त्यही लाग्छ, किनभने तपाईँ चाहिँ उहाँले राम्रो काम गर्नु भएन भने हामी जनताले पनि खबरदारी गर्नु सकिन्छ नि त उहाँलाई।
आएको विवादित एउटा विषय यो अब निकै पुरानो, निकै लामो समयदेखि चाहिँ विवादित एउटा विषय छ।
बारे।
हाम्रो नेपालको भूगोल चाहिँ होइन पटक पटक गर्दै हाम्रो छिमेकी राष्ट्रले चाहिँ मिचिरहेको कारणले गर्दा आज हामीलाई चाहिँ हाम्रो भूभाग, हाम्रो गौरव, हाम्रो स्वाभिमान, हाम्रो होइन सम्पूर्ण कुरा हाम्रो धरती माता भएको कारणले गर्दा यसलाई जोगाउनुपर्छ, सुरक्षा बनाउनुपर्छ।
जस्तो तपाईँ यहाँ सफारी हिँड्ने हुन्छ नि, यहाँ तपाईँ सफारी चढ्ने बित्तिकै तपाईँले पैसा तिर्नुहुन्छ होइन, तपाईँ पनि चढ्नुहुन्छ, म पनि चढ्छु। अहिले के हुन्छ, हामीले पैसा दिनुपर्छ। तर हामीले यस्तो खालको अब समाज, यस्तो खालको हामीले त राष्ट्र बनाउनु पर्यो, नेपाल बनाउनु पर्यो। धरानबाट सुरुवात गर्छौँ हामी। त्यो चढ्ने बित्तिकै पैसा नलाग्ने, पैसा नतिर्नुपर्ने।
नमस्कार, अनलाइन टेलिभिजन र तपाईँको आफ्नो मित्र महेन्द्र लिम्बू र त्यसै गरी यतिखेर हामी ठ्याक्कै भन्नुपर्दाखेरि स्वतन्त्र नागरिक समाज को कार्यालयमा आइसकेका छौँ र यतिखेर यहाँ थुप्रैजना हुनुहुन्छ होइन, मिना सिंह दिदी, त्यसै गरी रसिक केके लिम्बूज्यू, सत्य घले सर र थुप्रै थुप्रै हुनुहुन्छ। र आदरणीय दर्शकवृन्द, त्यसै गरिकन आज चाहिँ विशेष गरी दुई तिनवटा कुरामा चाहिँ फोकस गर्नेछौँ। एक नम्बर चाहिँ यो पेटीमा खोर्सानी रोपेको थियो होइन, यो कस्तो अवस्थामा छ, यसलाई स्याहारसुसार गरेको छ कि छैन, एक नम्बर। दुई नम्बर चाहिँ मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दैछ, अनि खोल्दाखेरि जुन स्वतन्त्रका साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ के कस्तो भूमिका रहन्छ। तिन नम्बर अनि 84मा चाहिँ के कस्तो हुनसक्छ उहाँहरूको होइन। अब मेयर हर्क साम्पाङज्यूको पार्टीको जुन छ पार्टीको चाहिँ धरान 20 नम्बर वार्डमा मेयर, उपमेयर, वडाध्यक्ष होइन, र कसलाई उठाउन सक्छ होला भन्ने कुरा पनि हामीले यो कुरा सोध्ने प्रयत्न गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, यतिखेर हामी धनकुटे रोडमा छौँ र त्यसै गरी मेयर हर्क साम्पाङज्यूको अभियान अनुसार यो धनकुटे रोडको विभिन्न ठाउँहरूमा चाहिँ सिरी पेटीमा चाहिँ यो खोर्सानी रोपेको थियो। अहिले खोर्सानी एकदम ढकमक्क फुलेको छ, देख्न सक्नुहुन्छ होइन। आदरणीय दर्शकवृन्द, कस्तो मजाले खोर्सानी फुलेको छ र धेरै मान्छेहरूको चासो थियो। यतिखेर हामीसँग हुनुहुन्छ स्वतन्त्र धरानका सामाजिक अभियन्ता सत्य घले सर। सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार, म सत्य गुरुङबाट सबैलाई नमस्कार।
त्यसै गरिकन यतिखेर हामी धनकुटे रोडमा छौँ होइन। यो पेटीमा मजाले खोर्सानी रोपेको थियो होइन, धेरै दर्शकहरूले देखाइदिनु पर्यो खोर्सानी कस्तो अवस्थामा छ भन्ने। र आज म तपाईँलाई देखाउँदैछु। सत्य सर, भनिदिनु न खोर्सानी कस्तो अवस्थामा छ त?
अनि यो एउटा मेसेज हो, तपाईँले सर्वप्रथम के बुझ्नु भने जुन खालको यो प्रयोग गरेको थियो, यो भनेको हामी उत्पादनमा जोड दिनुपर्छ, हामी आफ्नै माटोमा फलाउनुपर्छ भनेर यसमा चाहिँ मेरो हिसाबले यो कन्सेप्ट लगाएको हो अनि यता वरिपरि। र अहिले त धेरै ठाउँ अब अहिले जसरी पछिल्लो समय जुन हर्क साम्पाङको मेसेज धेरै ठाउँ बुझ्दैछ, जस्तो उत्पादन गर्नुपर्छ, हाम्रो कृषक दाजुभाइलाई माया गर्नुपर्छ, हामी कृषि प्रधान देश, कृषिमै हामी रमाउनुपर्छ र माटो नछोइकन कोही पनि अब हामी उँभो लाग्दैन यो देश भन्ने उहाँको जुन छ ऊ त्यसमै धेरैजनाले फलो गरिरहेछ। अहिले अब यो खोर्सानी पनि निकै फलेको देखिन्छ, तर प्रायः अब यहाँ मैले देख्छु प्रायः अब त्यो चटपट पसलहरू दाइहरूले चाहिँ कतै टिपेर प्रयोग पनि गरिरहेछ, कतिले खाइ पनि रहेछ।
तर धेरै दर्शकबिनले भन्दैछ होइन, जस्तै पेटीमा खोर्सानी धेरै ठाउँमा रोपेको त धनकुटाको, सरी धनकुटे रोडदेखि विभिन्न ठाउँहरूमा होइन, घोपा जाने बाटोपट्टि, तर कस्तो अवस्थामा छ यो त देख्न पाएन, एकपल्टि देखाइदिनु पर्यो भन्ने कुरा।
ए यो त पुरै पुरै फलेर कति टिप्छ टिप्छ। यहाँ यो अगाडि चटपटे पसल दाइहरूले कति खान्छ, हामीले पनि पहिले यहाँ ग्रिन टीमा कहिले कहिले चनासँग खाइन्थ्यो, टेस्ट पनि राम्रो छ र अर्ग्यानिक छ।
कस्तो अवस्थामा छ त?
र कस्तो हो भने म एउटा कुरा के भन्छु, यो सबै भनेको के हो भने नि, मैले अघि नै भने हामी अब आत्मनिर्भर हुनुपर्छ, हामी आफै फलाउनुपर्छ, श्रम गर्नुपर्छ। श्रम भनेको त अब खालि ढुङ्गा पाइप मात्रै होइन क्या, यो भनेको मेसेज हो कि हामीले अब कृषिमै लगानी गर्नुपर्छ। अब सामूहिक कृषि हुन्छ, भोलि कम्युनिटी हिसाबले जानुपर्छ। अहिले जस्तो माया धराने बेसा चाहिँ सबभन्दा ठुलो इक्जाम्पल हो। अब जब हर्क साम्पाङको अहिले मार्केटमा माया धराने बेसार आयो नि, अब तपाईँले एउटा दुइटा भिडियो हेर्नु होला, अहिले धेरै ठाउँमा कहिले त्यो के सूर्य के बेसार, कहिले के बेसार भनेर झापामा पनि अहिले 2-3 दिन अगाडि सुरु गरेछ। भनेपछि सुतेकाहरूलाई चाहिँ निन्द्राबाट जगाएको छ क्या हर्क साम्पाङले, कि हामीले अब यस्ता खालका उद्योगहरू खोल्नुपर्छ, जस्तै बेसार खोल्नुभयो, अब साबुन खोल्दैछ। र हाम्रो सकभर चाहिँ जुन हाम्रो बाहिरबाट भारत जस्तो र लगायत धेरै ठाउँबाट हाम्रो जुन एक खालको त्यहाँबाट इम्पोर्ट गर्थ्यो, त्यहाँबाट सबै सामान आउँथ्यो, त्यसलाई चाहिँ हदसम्म रोकेर यहीँको हामी उत्पादन गर्नु सक्यो भनेर यो चाहिँ एउटा ठुलो मेसेज हो।
र यो जुन धनकुटे रोड होइन, घोपा क्याम्प जाने बाटोपट्टि पेटीमा रोपेको होइन, यो जुन गौमल्लामा चाहिँ खोर्सानी रोपेको थियो, यसलाई चाहिँ खास गरी स्याहार सुसार गर्न सकेन, यसलाई चाहिँ वास्ता गरेन भनेर धेरै दर्शकबिनहरूको यो गुनासो छ नि त, के भन्न चाहनुहुन्छ?
होइन, यहाँ यस्तो हो क्या, यही त हाम्रो कमजोरी छ, हाम्रो कमजोरी यही छ।
यसलाई ध्यान दिएन भन्छ नि।
हेर्नुहोस् के छ भने हाम्रो के छ भने खालि अरूसँग आशा गरियो, ए अरूको आशा होइन, देश कसले बनाउनु त, खालि अरूको आशा, अरूको हाम्रो के अरू नेताहरूको आशा गर्यो, पहिले पुरानो पार्टीको आशा गर्यो, अब नयाँसँग आशा गर्छ, तर आफै पनि गर्नुपर्छ क्या। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिन्दो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। त्यसै यो मेसाले जुन लाइन लेखेछ नि, यसको मिनिङ, यसको भित्र भावनामा पनि जानु पऱ्यो क्या। अब जस्तो यो आफ्नो घर अगाडि छ, जस्तो यो घर अगाडि छ भने यो घरको अगाडिको मान्छेले पनि यहाँ पानी हाल्नुपर्छ, मल हाल्नुपर्छ। तर यहाँ प्रायः जस्तो त्यही दिदीबहिनीहरूले, माली दिदीबहिनीहरूले काम गर्दैछ, यहाँ गरिरहेको देखेको छु म कहिले कहिले पानी, तर मैले चाहिँ समय बिना चाहिँ मैले चाहिँ त्यो पानी हालिरहेको हुन्छु, गोडिरहेको हुन्छु। त्यसो हुँदा चाहिँ के छ भने यो भनेको मेसेज हो, सबैले ध्यान दिनु होला। र यसलाई चाहिँ यसको उत्पादन यसको धेरै भइसकेको छ, पोहोर सालभन्दा यो साल पनि निकै फलेको छ। र यो भनेको नि यसको मेसेज चाहिँ अब नेपालभरि ग्रामीण क्षेत्र जहाँ जहाँ हाम्रो बाँझो जमिन छ त्यसलाई चाहिँ अब हामी फेरि केही न केही गरौँ। समस्याहरू छ, बजारीकरण समस्या छ, दाम नपाउने समस्या छ किसानले, बजारको समस्या छ, धेरै ठुल्ठुलो चुनौतीहरू छ। तर त्यो चुनौतीको बिच अवसर खोज्दै हामी हर्क पथमा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको अभियानमा यसरी खोर्सानी रोपेको थियो गौमलामा होइन। अब यो गौमला छ नि, यो गौमलामा यो खोर्सानी त रोपियो, अब यो बाहेक अरू के रोपिन्छ कि खोर्सानी बाहेक?
होइन, अब चाँडै मैले मेयर साहबसँग सल्लाह गरिरहेको छु, चाँडैभन्दा चाँडै अब आगामी साल हामी अब जस्तो अहिले त हामी सयपत्री फुल रोप्यो, धेरै फलफुलको बिरुवा जङ्गलमा रोप्यो।
हजुर।
अब हामी सामूहिक कृषि जस्तो धान खेती लगायत आलु, मकै, विभिन्न प्रकारका तरकारीहरू अब हामी यो साल चाहिँ हामी सुरु गर्छौँ। हामी ठाउँ हेर्दैछौँ, हामी ठाउँ हेरेर हामी मिलेर त्यहाँ श्रमदान गर्ने, सामूहिक कृषि गर्ने। मैले यसको लागि मेयर साहबसँग बारम्बार कुरा गरिरहेको छु। उहाँले चाहिँ अब अलिकति प्रक्रिया कसरी गर्ने, कसरी त्यो हामी सरसल्लाह भइरहेछ। र त्यसै गरी अब हामी स्वतन्त्र नागरिक समाज हामी आह्वान गरेर अब म चाहिँ चाँडै नै अब यो गरेर गर्ने नै छु। आगामी साल चाहिँ हामी केही न केही यो बजेटको अहिले मेयर साहब बिजी हुनुहुन्छ, यो बजेटको चढेर अब चाडपर्व सुरु हुन लागेको छ, दसैँ तिहार, यस लगत्तै हामी केही न केही चाहिँ त्यस्तो खालको सामूहिक कृषि चाहिँ गर्छौँ।
त्यसै गरिकन हामीले होइन चियातिर, चिया गफगाफ चौतारीतिर विभिन्न ठाउँमा चाहिँ हामीले होइन सुनिरहेको छौँ होइन, 84मा चाहिँ तपाईँ मेयर कि त उपमेयरको होइन, यो कुरा साँचो हो?
स्वतन्त्र पार्टी भनेको
साँचो हो यो कुरा?
ए होइन, रासपा होइन, त्यो त कहाँ त्यस्तो त होइन, त्यस्तो त अब त्यो त अब खोइ चर्चा सुन्नुभयो होला, तर त्यस्तो होइन। मैले त अब यहीँ कि हाम्रै स्वतन्त्र भन्नुभयो, हाम्रै स्वतन्त्र भन्नुभयो, हाम्रै मेयर साहबको टिम भन्नुभयो कि कस्तो
अन्त चर्चा सुनेको चाहिँ यो के हो, साँचो हो कि होइन र? 84मा तपाईँ मेयर उपमेयर उठ्ने हो हल्ला छ नि त।
होइन। यस्तो हो, सर्वप्रथम म के भन्छु भने यो हामी जति पनि काम गर्नुपर्छ, एउटा तपाईँले राम्रो प्रश्न सोध्नुभयो, हामीले काम भनेको कहिले पनि सत्ता प्राप्तिको लागि गर्ने होइन। जस्तो अहिले विभिन्न पार्टीहरूले हामी जस्तै काम गर्नु थालेछ, सरसफाइ, श्रमदान अभियान लगायत धेरै धारणा सुरु भइसकेको छ, अब नेपालभरि सुरु हुँदैछ, ती सबै पार्टीले गर्दैछ। तर मलाई खुसी पनि लागेछ, भित्रबाट मलाई खुसी लागेछ कि उहाँले श्रमदान गर्दै हुनुहुन्छ, हर्क साम्पाङको एउटा हर्क पद एउटा जुन एउटा देखाउनु भयो उहाँले बाटो, त्यसमा आउनु भएको छ। तर त्यो चाहिँ अब चुनावको लागि मात्रै होइन, सत्ता प्राप्तिको लागि मात्रै होइन, 84 पनि त्यसलाई कन्टिन्यू गर्नु पर्यो। र रह्यो त्यो प्रश्न कि अब मेयर उपमेयर उठ्ने, प्रदेशमा उठ्ने, सङ्घमा उठ्ने, जहाँ उठे पनि हामी साथी सल्लाह मिलेर म चाहिँ अब हाम्रो दल दर्ता हुँदैछ हर्क साम्पाङजीको र नेतृत्व हाम्रो दल दर्ता हुँदैछ। अब त्यसमा म जहाँ हर्क साम्पाङजीले हामीलाई मिलेर सहकार गरेर साथीभाइको सल्लाह अनुसार म कहाँ कुन पदमा बस्ने या पदमा नबसे पनि भोलि कुन ठाउँमा उठ्ने नउठ्ने त्यो सहकार्य हुन्छ। भोलि नउठ्नु पनि सकिन्छ। पार्टीको एउटा ठुलो पार्टीले हाम्रो नेपालभरिबाट यति माया प्रेम गरिरहेछ नि। मेयर साहबले मेरो फोन नम्बर राख्नु भएको थियो केही हप्ता अगाडि नेपालभरिबाट पालिकामा हामीले जो जसलाई जोड्नु मन छ जोडिनु भनेर मेरो नम्बर आएको थियो। नेपालभरिबाट यति धेरै माया सपोर्ट हामीलाई पायो। त्यसो हुँदा चाहिँ भोलिको दिन अब चुनाव नउठिन एउटा जिम्मेवार ठाउँमा पनि बसेर पार्टी मात्रै राम्रोसँग हामीले चलाउनु पर्छ कि पार्टी भन्दा पनि मैले अब वैकल्पिक शक्ति भन्नु चाहन्छु। पार्टी अब धेरै छ, तर हाम्रो जुन वैकल्पिक शक्ति हुन्छ यसले चाहिँ नेपालमा केही न केही चाहिँ 84मा परिवर्तन गर्छ। अब म मेयरमा उठोस् कि मेयर उपमेयरमा उठ्ने कि प्रदेश सङ्घ जहाँ उठे पनि साथीभाइको सल्लाह चाहिँ हामी उठ्छौँ र मिलेर चाहिँ जो उठे पनि हामी चाहिँ जित्छु, काम चाहिँ गर्छौँ।
चौरासीमा होइन, धरान उपमहानगरपालिकामा 20वटा वडा छ होइन। अब स्वतन्त्रबाट चाहिँ अब मेयर हर्क साम्पाङज्यूको पार्टीबाट चाहिँ मेयर, उपमेयर, 20वटा वडा वडाध्यक्ष मा चाहिँ अब कस्तो छ सम्भावना, कस्तो देख्नु भएको छ, जित हार कस्तो देख्नु भएको छ चौरासीमा?
होइन, चौरासीमा त हामी यहाँ त बहुमत लिएर आउँछौँ।
धरानमा?
धरानमा।
मेयर, उपमेयर, वडाध्यक्ष।
वडामा अब जस्तो 20वटा वार्ड छ, 20वटा वार्डमा लगभग लगभग 8-9वटा वार्ड, 10वटा वार्ड जति जित्यो भने हामी बहुमतले चाहिँ लाउँछौँ।
हजुर। ढुक्क हुनुहुन्छ यसमा?
बहुमत लाउँछु र जनताले पनि बुझिसकेको छ। यी पार्टीहरूले अब केही अब जुन पार्टीका पुरानो साथीहरूले खासै त्यति गर्नु सकेन, त्यही भएर चाहिँ हाम्रो जुन नयाँ दल बन्दैछ त्यसमा हामी चाहिँ बहुमत लाउँछौँ, काम पनि गर्छौँ। किनभने यस्तोमा हाम्रोमा जिरो करप्सन पोलिसी, रोजगारीको र हाम्रो यस्तो यस्तो भिजन छ। जस्तो अब हाम्रो भिजन अब यस्तो खालको हुन्छ कि भोलि निःशुल्क स्वास्थ्य, निःशुल्क तपाईँको शिक्षा पनि प्रदान गर्न सक्छ। जस्तो तपाईँ यहाँ सफारी हिँड्दै हुन्छ नि, यहाँ तपाईँ सफारी चढ्ने बित्तिकै तपाईँले पैसा तिर्नुहुन्छ होइन, तपाईँ पनि चढ्नुहुन्छ, म पनि चढ्छु। अहिले के गर्छ, हामीले पैसा तिर्नुपर्छ। तर हामीले यस्तो खालको अब समाज, यस्तो खालको हामीले त राष्ट्र बनाउनु पर्यो, नेपाल बनाउनु पर्यो। धरानबाट सुरुवात गर्छौँ हामी। त्यो चढ्ने बित्तिकै पैसा नलाग्ने, पैसा नतिर्नुपर्ने, तर अनिवार्य हाम्रो खालको श्रम हो, त्यस्तो खालको कन्सेप्ट भिजन मैले सोचेको छु।
सफारीमा चढ्दा पैसा नतिर्नुपर्ने अनि सफारी चालक गुरुहरूले त भाडा तिर्नुपर्छ, उहाँहरूको समस्या हुन्छ।
यही कुरो हो। अनिवार्य रूपमा श्रम गर्ने, उत्पादन गर्ने र सफारीको जस्तो एउटा सफारी चालकको महिनाको आम्दानी कति छ तपाईँलाई म सोध्छु, महिना अन्दाजी भनिदिनुहोस् कति छ?
समग्रमा हेर्दाखेरि लगभग 20,000।
हो, 20,000 चाहिँ नगरपालिकाले दिने उहाँलाई। उहाँको काम भनेको दिनमा कति ट्रिप हुने उहाँलाई लाउने, जो जो सफारी ट्रिप छ हिँड्ने। भनेपछि कस्तो खालको निःशुल्क यातायात, तिनवटा कुरा हेर्नु है। निःशुल्क स्वास्थ्य, तपाईँ जहाँ जानु हस्पिटल तपाईँको निःशुल्क उपचार हुनु पर्यो, निःशुल्क तपाईँको शिक्षा प्रदान गर्नु पर्यो तपाईँको छोराछोरी, र निःशुल्क यातायात, तिनवटा कुरा चाहिँ निःशुल्क हुन्छ। म ठाउँमा पुगेँ भने कुनै दिन त्यस्तो खालको मैले सोचिरहेको छु, त्यो सम्भव पनि छ। तर त्यस्तै खालको धेरै कुराहरू भ्रष्टाचार गरेन भने, तपाईँको जिरो करप्सन भयो भने लगायत जनताले तिरेको ट्याक्सलाई फिजुल खर्च, चालु खर्च, फोकटिया खालको ट्रेनिङ, फोकटिया खालको तपाईँको र्याली, फोकटिया खालको गाडी घोडा जुन हाम्रो ठुल्ठुलो नेताले चढ्छ, सिक्युरिटीमा खर्च, त्यो सबै बचाएर हाम्रो आम जनतालाई चाहिँ त्यसको राहत दिनुपर्छ। अब धेरै नै कुरा नगरौँ अहिले, जस्ट अहिले सर्टमा त्यति भने पछि बृहत रूपमा तपाईँलाई भन्नेवाला छु।
सत्य सत्य त्यसै गरिकन सत्य घले सरलाई नै होइन पत्याउनु पर्ने, भोट दिनुपर्ने कारणहरू छ नि त, 1 2 3 4 भनिदिनुहोस् त।
होइन, त्यो त अब म अरूले नै मूल्याङ्कन गरिरहेको छ जनताले।
तपाईँले भन्नु पर्यो तपाईँको।
होइन, म अब यस्तो हो, म त यस्तो हेर्नुहोस्, म त अब हाम्रो टिमको एकदमै मैले भने नि, एकदमै हामी सबैले नि, मैले आफ्नो भन्दा अरूले भन्ने हो, पब्लिकले चाह्यो भने उठ्ने हो। म के भन्छु, भोलि पब्लिकले चाहेन भने म उठ्दैन। पब्लिकले होइन तपाईँ उठ्नै पर्छ, हाम्रो साथीभाइले उठ्नै पर्छ, तपाईँ यो ठाउँमा मैले अघि नै इक्जाम्पल, सानो इक्जाम्पल दिएँ नि, मेरो भिजन भनेको अब जनताको लागि सुन्नु, जनताले अब सुन्नु, श्रमदान लगायत के भयो भने श्रमदानले हाम्रो देशलाई योगदान दियो।
तर भिजन छ सत्य गुरुङसँग, भिजन छ। यो नर्मलमा त अझै थुप्रै भिजन छ, भिजन।
श्रमदान भनेको एउटा स्टेप हो। हाम्रो श्रमदानले हामीले जनताले हामीले श्रमदान भनेको जनताको लागि, हाम्रो देशको लागि हामीले निःशुल्क काम गर्यो, के न के गर्यो, योगदान गर्यो। अब त्यसपछि मैले भने नि, अब चाहिँ राज्य कस्तो बन्नुपर्छ भने डेभलप कन्ट्री जस्तो के, like Europe countries, like America, like Australia, develop country जस्तो हामीले चाइना जस्तो हामीले पनि जनतालाई चाहिँ उल्टो रिटर्न ब्याक दिनु पऱ्यो क्या। ट्याक्स त तिरिरहेछ। एउटा तपाईँको यो पछाडिको बाइक स्कुटी यहाँ हेर्नुहोस्, यो स्कुटी नेपाल इन्डियामा 50-60 हजारमा आउँछ भने यहाँ 3 लाख तिरिरहेछ भनेपछि जनताले कति धेरै ट्याक्स तिरेछ, त्यो जनताले त्यसलाई रिटर्न दिने कि नदिने? त मेरो पोलिसी भोलिको ठाउँमा गयो भने अहिले सर्टमा भनिदिन्छु, जहिले पनि जनतालाई रिटर्न दिने। कसरी रिटर्न दिने भनेपछि मैले एउटा सानो इक्जाम्पल दिएँ, उसलाई यातायातको पैसा नलिने, उसलाई स्वास्थ्य कतै गयो भने उसको हस्पिटलमा कतै गयो भने उसलाई पैसा नलाग्ने, लगायत शिक्षा, तिनवटा मात्रै हामीले गर्नु सक्यो भने भोलिको दिन हाम्रो धेरैजना, म त धेरै अब 100% चाहिँ भन्दैन, 100बाट कम्तीमा पनि 50देखि 60% चाहिँ हामीले युवाहरू यहीँ नेपालमा बस्ने हामीले बनाउन सक्छौँ।
हस् त, धन्यवाद।
धन्यवाद।
स्वतन्त्र नागरिक समाज धरान उपमहानगर सुनसरी ठ्याक्कै यहाँ अफिस, स्वतन्त्र नागरिक समाजको अफिसमा आइसकेको छु। हामीले दृश्यमा देखिरहेका छौँ आदरणीय दर्शकवृन्द, हाम्रो ज्ञानु सर, त्यसै गरिकन सामाजिक अभियन्ता समाजसेवी मिना हाम्रो दिदी हुनुहुन्छ होइन। ज्ञानु सर नमस्कार। सर सन्चै हुनुहुन्छ हजुर?
हजुर एकदम एकदम एकदम।
सर त्यसै गरिकन यो पेटीमा राखेको होइन खोर्सानी त गजबले फलेको छ नि, यो विषयमा भनिदिनुहोस् न हजुर।
कुन चाहिँ यो अनि यो पेटीको चाहिँ के छ भनेदेखि होइन, म के भन्छु भनेदेखि अब देख्नेलाई अलिकति नराम्रो लाग्ला है, गमलामा खोर्सानी फलाएर चाहिँ एउटा भनौँ न नाटक गरिरहेछ हर्क साम्पाङले भन्ने खालको कुरोहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले यो किन यस्तोरी गमलामा खोर्सानी फलाउनु भएको भन्ने कुरो चाहिँ उत्पादन अहिले तपाईँ चाहिँ हामीले नगर्दाखेरि चाहिँ हामी नेपाल एउटा भनौँ न किसानी भनौँ जनताहरू भएकोले गर्दाखेरि उत्पादन गर्नु छोडेकोले गर्दाखेरि चाहिँ उत्पादन चाहिँ गर्नुपर्छ भनेर यो उदाहरण हो नि त।
पेटीमा राखेको? टकमक्क फलेछ खोर्सानी।
एउटा डेमोन्स्ट्रेसन चाहिँ चिन्नु पऱ्यो कि मान्छेले कि यो डेमोन्स्ट्रेसन हो, कसैले तपाईँ चाहिँ यसलाई नाटक नभन्दा हुन्छ। यो चाहिँ डेमोन्स्ट्रेसन चाहिँ तपाईँ चाहिँ हाम्रो करेसाबारीमा पनि हाम्रो नानीहरूले पनि खोर्सानी रोप्न सिक्यो भनेदेखि भोलिको दिनमा तपाईँ चाहिँ हामीले चाहिँ यो देशलाई चाहिँ तपाईँ चाहिँ अगाडि बढाउन सकिन्छ। सबैले तपाईँ चाहिँ यसरी नै उत्पादन गर्यो भनेदेखि तपाईँ चाहिँ होइन एउटा घरबाट दुईवटा खोर्सानी हामीले फलाइयो भने त तपाईँ चाहिँ इन्डियाबाट ल्याउनु परेन नि त। त्यो हो एउटा उदाहरणै हो यो, यसरी बुझ्नु पऱ्यो।
तर ज्ञानु सर, यो जुन पेटीमा रहेको खोर्सानी छ नि, यो खोर्सानीमा जस्तै गमलामा पानी हाल्ने, यसलाई अलिक ध्यान दिएन कि भनेर पनि चासो गुनासो आएको छन् क्या।
यहाँ त तपाईँ चाहिँ होइन यो होइन अलरेडी तपाईँ चाहिँ हाम्रो चेलीहरू हुनुहुन्छ यसमा खट्नु भएको, उहाँहरूले बिहान तपाईँ चाहिँ 4 बजीदेखि उठेर तपाईँ चाहिँ काम गर्ने कसैले देख्दैन।
कति लामो छ नि त होइन यो रोपेको,
8 बजीसम्म सुतेर 9 बजीसम्म सुतेर तपाईँ चाहिँ देखभाल गरेन भन्ने चाहिँ मिल्दैन। 4 बजीदेखि हाम्रो चेलीहरूले गर्नुहुन्छ। यो भनौँ न मैले यो भनौँ न शान्तिको प्रतीकको भेष लाएर म बोल्दैछु।
जस ध्यान दिइरहेको छ।
तपाईँ चाहिँ उहाँहरूले 4 बजी उठेर तपाईँ चाहिँ मिहिनेत गरिराख्नु भएको छ होइन, 12 बजीको घाम नभनिकन तपाईँ चाहिँ मिहिनेत गरिराख्नु भएको छ भने त्यो देख्नु पऱ्यो कि यो नाङ्गो आँखा त्यतिकै झुट बोल्दैन, त्यो भन्न चाहन्छु।
अब खोर्सानी मजाले फलेको छ होइन, अब यो कसले खाने खोर्सानी?
यो जसले खाँदा पनि भयो उहाँको हाम्रो भनौँ न नगर प्रमुख हाम्रो श्रम महागुरुको तपाईँ चाहिँ सोच विचार तपाईँ चाहिँ हामीले फलाइदिने हो, हामी मिहिनेत गर्ने, जसले खाँदा पनि भयो। एकदमै के अरे घोर विरोधीले झन् खाएको खाएकै गर्नु उहाँहरूले चाहिँ।
ज्ञानु सर, त्यसै गरिकन अब तपाईँ बिजी हुनुहुन्छ, अब मेयर साहबको पार्टी पनि खोलिँदैछ होइन, लगभग यो कहिलेसम्म खोलिन्छ होला ज्ञानु सर?
हजुर, यो अब पहल भइरहेछ लगभग अब तपाईँ चाहिँ कानुनी प्रक्रियाहरूको लागि तपाईँ चाहिँ अगाडि बढिसकेको छ।
समग्रमा भन्नुपर्दा
सायद तपाईँ चाहिँ अब कानुनले के भन्छ होइन, कसरी गर्नुपर्छ त्यो चाहिँ अब माथिबाट अब हाम्रो साथीहरूले गरिराख्नुहुन्छ, त्यही अनुसार अब तपाईँ चाहिँ चाँडै हुन्छ जस्तो लाग्छ।
मेयर हर्क साम्पाङज्यूको पार्टीमा चाहिँ हाम्रो ज्ञानु सरको चाहिँ कस्तो भूमिका रहन्छ होला?
मेरो त तपाईँ चाहिँ उहाँको राम्रो काम जबसम्म रहन्छ होइन तबसम्म तपाईँ चाहिँ मेरो शक्ति र मेरो दिमागले जबसम्म भ्याउँछ तबसम्म मेरो उहाँलाई नै सपोर्ट हुन्छ होइन। र भोलि गएर तपाईँ चाहिँ कसैले मलाई आश्वासन देखाउँछ, कसैले मलाई लोभ देखाउँछ, लालच देखाउँछ, कुनै पनि पार्टी कुनै पनि दल होइन राम्रो काम गर्छ भने म काम गर्न जान्छु। तर मलाई तपाईँ चाहिँ एउटा भनौँ न कुनै लोभ लालचा देखाएर चाहिँ बोलाउनुहुन्छ भने म चाहिँ त्यो टाइममा चाहिँ कदापि मेरो भनौँ न मेरो शक्ति र मेरो पावर अथवा मेरो दिमाग अथवा मेरो शरीर रहन्जेलसम्म चाहिँ अरू ठाउँ चाहिँ म जाँदिनँ। उहाँले नराम्रो काम गर्नु भने त्यसै कारण छोड्छु। राम्रो काम गरिन्जेलसम्म तपाईँ चाहिँ मेरो भूमिका ज्यान नै दिने खालको रहनेछ।
मेयर हर्क साम्पाङज्यूको पार्टीमा होइन जोडिनको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई?
देश विदेशमा तपाईँ चाहिँ रहने मेरो शुभचिन्तक हाम्रो मेरो हर्कराज साम्पाङज्यूको शुभचिन्तक र हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा चाहिँ तपाईँ जोडिनुको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखि देश बनाउने टिम नै हर्कवाद हो, हर्क साम्पाङ रिभोल्युसन नै हो र उहाँको भिजन नै हो। उहाँको भिजनलाई तपाईँ चाहिँ हामीले पनि अहिले पनि चिनेन भनेदेखि आउने दिनहरूमा तपाईँ चाहिँ हाम्रो पुस्ताहरूले तपाईँ चाहिँ 100 वर्षसम्म तपाईँ चाहिँ हामीले दुःख पाउनेछौँ र त्यो दुःख नपाउनको लागि चाहिँ हामीले मेरो हर्कराज साम्पाङज्यूको अभियान र उहाँको भिजनलाई चाहिँ तपाईँ चाहिँ हामी एकदमै साथ दिनुपर्छ, साथ दिनु होला। र देश विदेशमा रहनुहुने अहिले भनौँ न कोरियामा रहनुहुने मेरो भाइहरूले पनि तपाईँ चाहिँ मलाई पटक पटक मलाई कल गरेर अथवा जापानमा हुनुहुने अथवा युकेमा हुनुहुने भाइहरूले पनि भनिराख्नु भएको छ, जब तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमले तपाईँ चाहिँ एउटा पार्टी खोल्छ त्यो बेलामा चाहिँ चुनावको बेलामा चाहिँ जुनै हालतले भयो भने जति खर्च लाग्छ हामी प्लेन टिकट गरेर चाहिँ तपाईँ चाहिँ भोट लाउन चाहिँ हामी आउँछौँ र हाम्रो जति पनि शुभचिन्तक र हाम्रो आफ्नो आफन्त छ उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङले नै साथ दिनुपर्छ भन्ने खालको उहाँहरूले कुरो गरिराख्नुपर्छ। यो यथार्थ हो। भोलिको दिनमा तपाईँ चाहिँ देश बनाउने र देशको तपाईँ चाहिँ मोड फेर्ने मुहार फेर्ने नै तपाईँ चाहिँ हर्क साम्पाङको पार्टी नै हुन्छ, किनभने यतिखेर चाहिँ हामी देखिरहेको छौँ। र म के भन्न चाहन्छु भनेदेखि जति पनि तपाईँ चाहिँ हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आउँदो भनौँ न 84मा चाहिँ तपाईँ चाहिँ हजुरहरूले पनि तपाईँ चाहिँ आफ्नो आफन्त तपाईँको घरमा चाहिँ नलेजमा लगाइदिइराख्नु होला, हर्क साम्पाङ नै हो देश बनाउने भनेर चाहिँ त्यति भन्न चाहन्छु।
ज्ञान सर, त्यसै गरिकन 84मा होइन मेयर हर्क साम्पाङज्यूको पार्टीले होइन यो धरानमा 20वटा वडा छ, मेयर उपमेयर छ होइन, अनि लगभग लगभग कतिवटा जित्छ होला, के छ तपाईँको एउटा होइन यसो हेर्दाखेरि माहौल हेर्दाखेरि?
हजुर, त्यो त अब मैले भन्न सक्दिनँ, चुनावी माहौल हो होइन। त्यो तपाईँ चाहिँ हेर्दाखेरि त अब तपाईँ चाहिँ अब हाम्रो जति पनि धरानका भनौँ न एउटा सचेत नागरिक सचेत जनताहरूले चाहिँ तपाईँ चाहिँ अब देश बनाउने नै भनौँ न श्रमदान र हर्क साम्पाङको भिजन रहेछ भन्ने कुरो त सबैलाई थाहा भइसकेको छ, देखि नै रहेको छ प्रत्यक्ष। तपाईँ चाहिँ भनौँ न एउटा कतिले त अब हजुरहरू जस्तो राज्यको चौथो अङ्गबाट नै हेरेर तपाईँ चाहिँ देश बनाउने टिम चाहिँ यही नै रहेछ भन्ने बुझिसक्नु भएको छ। कतिले त तपाईँ चाहिँ ग्राउन्डमै आएर नै तपाईँ चाहिँ देखिसकेको छ। र जति पनि नेपाली भाषीहरूको लागि त तपाईँ चाहिँ एउटा शिर उच्च त हामीले गरिदिइसकेको छौँ। हामी श्रमदाता र हाम्रो भनौँ न मेयर हर्कराज साम्पाङज्यू, हामी सबै मिलेर तपाईँ चाहिँ देशको लागि तपाईँ चाहिँ एउटा वर्ल्ड रेकर्डमा तपाईँ चाहिँ नाम लेखिसकेको छौँ भनेपछि लगभग लगभग अब 20वटा वडामा हाम्रो नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हुनु त अब हाम्रो नै भन्छ सबैले नै होइन, तर म चाहिँ के भन्छु भने हाम्रो नहेरेर राम्रोलाई चाहिँ हेर्नुपर्छ। राम्रो चाहिँ हो यो टिम होइन, राम्रो काम गर्ने चाहिँ टिम हो, हाम्रो चाहिँ होइन। र म चाहिँ के भन्न चाहन्छु, पार्टीले पनि राम्रो काम गर्छ भने म वडा अध्यक्षलाई चाहिँ जिताउनुपर्छ। पार्टीको पनि तपाईँको नेतृत्व र तपाईँ चाहिँ एउटा भिजन राम्रो छ भने चाहिँ पार्टीको वडा अध्यक्ष नभएर वडा सदस्य नभएर तपाईँ नगर प्रमुख पनि तपाईँ चाहिँ राम्रो मान्छेलाई चाहिँ जिताउनुपर्छ भनेर अहिले पनि म भन्न चाहन्छु। राम्रो आयो भनेदेखि हिजोको दिनमा तपाईँ चाहिँ स्वतन्त्रमा तपाईँ चाहिँ मेरो हर्कराज साम्पाङज्यूलाई मैले भोट दिएको भनेदेखि तपाईँ चाहिँ उपमेयरमा आइन्द्र बेगाज्यूलाई दिएको हो नि त, किनकि उहाँ त पार्टी फरक थियो नि त हाम्रो त होइन, तर पनि हामीले भोट दिएको हो नि त, राम्रो मान्छे हो नि त। तर अब बिचमा के भयो त्यो कसो भयो?
ज्ञान सर, ठ्याक्कै तपाईँले छातीमा हात राखेर भन्नुहोस् कि होइन, तपाईँ भनेको प्रकार व्यक्ति हुनुहुन्छ, सबैलाई थाहा छ, तपाईँले जे छ त्यो फ्याट्टै भन्ने मान्छे हो, नडराइकन न होइन, जे छ फ्याट्टै भन्नुहुन्छ। मेयर हर्क साम्पाङज्यू प्रतिनिधिमा जानुहुन्छ होइन, अब यहाँ त खाली भयो। अब तपाईँको विचारमा चाहिँ अरू कुरा नगरिकन धरानको हकमा चाहिँ मेयर पदको लागि को योग्य उम्मेदवार छ जस्तो लाग्छ? ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् है ज्ञान सर, तपाईँ भनेको एकदम फ्याट्टै भन्ने मान्छे हो कि।
यो चाहिँ म ठ्याक्कै होइन, मलाई तर यो अलि ठ्याक्कै चाहिँ म भन्न सकिनँ होइन, तर मेरो नजरमा त मैले हिजोको दिनमा देखेको त मैले हाम्रो आइन्द्र विक्रम बेघाज्यूलाई नै हो मैले चाहिँ, किनभने उहाँ भनेको एउटा धरानको हितको लागि स्टार्टिङमा राम्रै काम गर्नुभएको थियो, बिचमा के भयो त्यो आफ्नो ठाउँमा छ होइन।
अनि तपाईँको नजरमा
तर उहाँ अझै पनि तपाईँ चाहिँ सचिने मौका छ होइन, र तपाईँ चाहिँ पार्टीका दबाबहरू नहेरिकन धरानी जनताको र हामी धरानी हो, हामी
मान्छे फ्याट्टै भएर 84मा चाहिँ मेयर पदको लागि चाहिँ आइन्द्र विक्रम बेगा देख्नु भएको छ, त्यही लागिरहेको छ, देखिरहेको।
मलाई चाहिँ त्यही लाग्छ। किनभने तपाईँ चाहिँ उहाँले राम्रो काम गर्नु भएन भने हामी जनताले पनि खबरदारी घर गर्नु सकिन्छ नि त उहाँलाई चाहिँ होइन र।
हजुर,
त्यो भएकोले गर्दाखेरि मेरो नजरमा चाहिँ उहाँलाई नै लाग्छ म चाहिँ।
हस् त, धन्यवाद हजुर, धन्यवाद।
हस् हुन्छ, thank you.
आदन दशमीन हाम्रो मिना दिदी हुन्छ। दिदी सेवारो नमस्कार, सन्चै हुनुहुन्छ?
सेवा भाइ 100%।
अब मेयर हर्क साम्पाङज्यूको पार्टी खोलिँदैछ होइन, के भन्न चाहनुहुन्छ नयाँ आउन चाहनेहरूलाई?
अब एकता नै शक्ति हो भन्ने कुरा छ होइन, अनि त्यो शक्ति सञ्चयको लागि पनि पार्टी खोल्न जरुरी देखियो होइन। त्यसैले पनि अब एकदम खुसी लागेको छ। अब शुभकामना भन्छौँ हामी त होइन, हामी त आफै हाम्रै टिम भएकोले गर्दाखेरि एकदमै धेरै धेरै शुभकामना अनि राम्रो राम्रो के अरे व्यक्तिहरूलाई चाहिँ जोडिन अनुरोध पनि गर्छौँ। नराम्रोलाई चाहिँ भने अलाउ छैन भन्ने पनि हुनसक्छ, तर काम गर्न सक्ने मान्छे चाहिँ हुनु पर्यो होइन।
अब मेयर हर्क साम्पाङज्यूको पार्टीमा चाहिँ होइन दिदीको कस्तो भूमिका रहन्छ होला दिदी?
मेरो एकदमै अहिले होइन, अहिले जसरी म सक्रिय रूपमा काम गरिरहेको छु, अब यतिकै अझै योभन्दा राम्रो गर्ने कोसिस हुन्छ र अझै राम्रो पनि गर्नुपर्छ।
यो चाहिँ दर्शकबिनको है एकदम मनमा राखिरहेको छन् क्या। हजुर, कस्तो भूमिका होला दिदीको भन्नु? यो पद त्यो पद भन्ने होइन दिदी।
छैन त्यो पदको पछाडि लाग्नु थाल्यो भने मान्छेले काम गर्दैन होइन, काम ठुलो कुरा हुन्छ कि, त्यसैले काम पहिलो हो। त्यसैले काम पहिला मैले गरेँ भने पद आफै उहाँहरूले दिनुहुन्छ होइन। त्यसैले पद अगाडि नगर्ने, काम राम्रो गर्ने, त्यति।
हस् त दिदी, धन्यवाद। हर्क साम्पाङज्यूको स्वकीय सचिव रसिक थेबे लिम्बूजी हुनुहुन्छ, यहाँ नेपालको झन्डा मिलाउँदै हुनुहुन्छ। रसिक सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार रन टेलिभिजनमा। यो झन्डा मिलाउँदै हुनुहुन्छ, के रहेछ आज विशेष कार्यक्रम हजुर?
एउटा यो सानो एउटा कार्यक्रम छ, तर एकदम महत्त्वपूर्ण छ, तर गर्नै पर्ने खालके।
कस्तो रहेछ ठ्याक्कै भनिदिनुहोस् न आज कार्यक्रमहरू के रहेछ
अहिले अब अलिकति यो निकै लामो समयदेखि चल्दै आएको विवादित एउटा विषय, यो अब निकै पुरानो निकै लामो समयदेखि चाहिँ विवादित एउटा विषय छ।
बारे।
हाम्रो नेपालको भूगोल चाहिँ होइन पटक पटक गर्दै हाम्रो छिमेकी राष्ट्रले चाहिँ मिचिरहेको कारणले गर्दा आज हामीलाई चाहिँ हाम्रो भूभाग, हाम्रो गौरव, हाम्रो स्वाभिमान, हाम्रो होइन सम्पूर्ण कुरा हाम्रो धरती माता भएको कारणले गर्दा यसलाई जोगाउनुपर्छ, सुरक्षा बनाउनुपर्छ। यो अब हामीले मात्रै होइन, राष्ट्रिय स्तरबाटै हाम्रो नेतृत्वहरूले पनि यसलाई अगाडि बढाउनुपर्छ भनेर एउटा यहाँदेखि हामी धरानदेखि भेटारसम्म यो अभियानलाई अगाडि बढाउँदै पद यात्रा गर्दैछौँ। त्यसैको निमित्त यो झन्डा अहिले तयारी गरिरहेको।
र सर, त्यसै गरिकन मेयर हर्क साम्पाङजीको स्वकीय सचिव हुनुहुन्छ होइन, अफिस कार्यालयमा पनि तपाईँ व्यस्त हुनुहुन्छ होइन, फिल्डमा पनि त्यत्तिकै काम गरेको देखिन्छ होइन।
हजुर हजुर
फिल्ड श्रमदानतिर पनि गएको देखिन्छ, सबैतिर यो लागुपदार्थ दुर्व्यसन नगरौँ भन्ने ठाउँ पनि पुगिराख्नु भएको छ।
हेरेँ यहाँबाट
How to manage in the time, कसरी तपाईँले टाइमलाई म्यानेज गरिराख्नु भएको छ सर?
सबैभन्दा ठुलो इच्छा शक्ति हो सर। अब यो आफ्नो भित्री आत्माबाट चाहिँ म गर्छु सक्छु होइन भन्ने कुराहरू छ भने चाहिँ सबै कुरा म्यानेज हुँदै आइहाल्छ आफै। अब मनै छैन भने त अनेकौँ बहानाहरू हुन्छ क्या, म यहाँ व्यस्त भएँ, मेरो यसलाई भेट्नुपर्ने छ, म बिरामी छु भन्ने कुराहरू हुन्छ। तर भित्रबाट एउटा देशप्रति अथवा समाज रूपान्तरणको लागि, विकास र समृद्धिको लागि केही गर्नु छ भने चाहिँ इच्छा शक्ति हुनुपर्छ सबैभन्दा ठुलो पहिलो कुरा होइन। त्यो कुरा भयो भने समयहरू म्यानेज भइहाल्छ।
फेरि तपाईँ एजुकेटेड पर्सन हुनुहुन्छ होइन, कति पो पढ्नुभएको छ सर तपाईँ?
मेरो त थुप्रो छ यो, अब ब्याचलर चाहिँ जर्नलिजम र मेरो सोसियोलोजीमा, त्यहाँदेखि अब एलएलबी गरियो, अहिले चाहिँ पोलिटिकल साइन्समा मास्टर पनि गरिरहेको छु।
आमामामा, धेरै पढ्नुभएको छ। फेरि तपाईँ स्विमिङ पनि सुल्टो उल्टो सबै खेल्नुहुन्छ होइन सर? फुटबल राम्रो खेल्नुहुन्छ भनेपछि मल्टी ट्यालेन्ट हुन्छ।
त्यो अब त्यो त स्किल
हेर्नु, एजुकेटेड पर्सन पनि होइन, स्विमिङ पनि खेल्नुहुन्छ तपाईँ, फुटबल पनि खेल्नुहुन्छ होइन, अनि मार्सल आर्टको पनि ज्ञान छ होइन। यो चाहिँ यसरी सबै चाहिँ कसरी सिक्नुभयो सर? यो चाहिँ कसरी मिलाउनु भयो?
यो अब एक्स्ट्रा स्किल्सहरू चाहिँ अब एउटा होइन सबैले सिकिराख्नुपर्छ भन्ने, कति बेला कहाँ कुन चाहिँ स्किल चाहिँ आवश्यकता पर्छ भन्ने थाहा हुन्न क्या ठ्याक्कै होइन। तपाईँलाई समुद्रमा लगेर छोडिदियो भने पौडिनु सक्नु भयो भने तपाईँको अवस्था के हुने होइन। तपाईँलाई कसैले ल त इन्द्र होइन यो चाबी यो बाइक लिएर आऊ त भनेर ठ्याक्कै चाबी फाल्दैन, के गर्ने, चाबी पक्रेर बसिराख्ने होइन। तर आफू चाहिँ हरेक कुरा सक्षम चाहिँ भइराख्नुपर्छ। कस्तो समयमा चाहिँ कस्तो अवस्था सिर्जना हुन्छ थाहा हुन्न क्या। आफू चाहिँ एकदम हरेक कुराले चाहिँ प्रिपेयर भएर चाहिँ बस्नुपर्छ, तयारी अवस्थामा चाहिँ हुनु पर्यो। यस्तै गर्दाखेरि चाहिँ अब आफूले सकेसम्म जानेको चाहिँ म सिक्ने बुझ्ने कोसिस गरिरहेको छु। हाम्रो जिन्दगी भनेको चाहिँ सिक्ने क्रम हो क्या, यो चाहिँ कहिले पनि सिकेर चाहिँ अन्त्य हुँदैन होइन। सिकिराख्ने गर्दै जाने, सिकिराख्ने गर्दै जाने। अवसरले कतिखेर कहाँ ढोका ढकढकाउँछ, समस्याले कहाँ चुनौती कति बेला चाहिँ कसैलाई थाहा हुन्न। यसको लागि तयारी हो सम्पूर्ण कुरा।
र सर त्यसै गरिकन यो त हिस्ट्रीमा रहन्छ यो भिडियो होइन। अब मेयर साहबले पनि पार्टी खोल्दै हुनुहुन्छ होइन, अनि अब तपाईँको भूमिका के कस्तो रहन्छ होला सर?
अब हिजो सङ्घर्षको समयदेखि नै सकेसम्म आफूले जानेको बुझेको साथ सहयोग समर्थन गर्दै आइरहेको। भोलिको दिनमा पार्टी सिर्जना भइसकेपछि जस्तो भूमिका जस्तो मेयर साहबले हामीलाई निर्देशन गर्नुहुन्छ, काम अराउनुहुन्छ, त्यही तरिकाले हामी एकदम इमान्दारीपूर्वक होइन तपाईँको कुनै पनि विवादित नभइकन मेयर साहबलाई सहयोग गर्नेछौँ। जस्तो भूमिका पनि मेयर साहब दिनुभयो
चौरासीमा पार्टीबाट उठ्ने योजना छ कि छैन हजुर तपाईँको?
होइन। अब उठ्ने नउठ्ने भन्ने कुरा पनि अब हामी त काम गर्नु आएको मान्छे हो, कामलाई फर्स्ट प्रायोरिटी दिन्छौँ। भोलि समयको माग के हुन्छ होइन। अब हाम्रो कामको मूल्याङ्कन चाहिँ धरान नगरवासी अथवा नेपालको जनताले हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ भने उहाँहरूले मूल्याङ्कन गरिहाल्नुहुन्छ। उहाँहरूको
धरानको 20वटा वार्डले होइन युवा युवतीले तपाईँलाई माया गर्नुहुन्छ नि, के हो खास गरी रहस्य यो चाहिँ?
अब त्यो व्यक्तिलाई भन्दा पनि व्यक्तिले गरेको कामहरू, उसले गर्ने व्यवहारहरूलाई खास माया गर्ने हो।
हुरुक्कै हुन्छ क्या तपाईँलाई देख्दाखेरि,
मैले तपाईँसँग राम्रोसँग व्यवहार गरेँ भने तपाईँले मलाई होइन त्यसै पनि राम्रो व्यवहार गरिहाल्नुहुन्छ। म राम्रो ह्यान्डसम हुँदै पर्दैन होइन, मेरो काम राम्रो छ भने तपाईँले मलाई माया गरिराख्नुहुन्छ।
जस फ्यानहरू छ 20 वडामा तपाईँको बिग फ्यान।
सम्भवतः अब त्यस्तै गर्दा पनि हुनसक्छ।